चाहिँ पुरै मकैहरू लडाएछ। दाईहरू आउनुभएको छ अरे। यो बिचमा हाम्रो गाउँको खोला छ के।
यसो रलबल छ कि मेरो भाग त छुट्नु भएन।
सुपाडी कस्तो पडाक्कै भाँचिएछ हेर्नु न, गर्मी पनि हुँदैन क्या। हेलो हेलो साथी, नमस्ते, यहाँहरूलाई फेरि पनि मेरो भ्लगमा स्वागत छ। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला होइन? अनि हामी पनि ठिकै छौँ। अनि आज चाहिँ म खेतै खेत हिँड्दै जाँदै थिएँ यहाँनिर ठ्याक्कै आज पुरा हावाहुरी चलेको थियो नि त। अनि यहाँनिर चाहिँ पुरै मकैहरू लडाएछ। अनि म चाहिँ कहाँ जाँदैछु भने आज हिँड्दै हिँड्दै गइरहेको छु म आमाको घरमा। न्वारानहरू त सक्यो, अनि राति नै आएको थिएँ म। नजिकै छ नि त, यहाँदेखि 10-15 मिनट लाग्छ, अनि नजिकै छ, त्यही भएर राति आएँ। अनि पाहुनाहरू पनि हुनुहुन्थ्यो घरमा। अनि छोरा पनि बिहानै 8 बजीतिर उठ्यो, एकदमै थकाइ लागेको रहेछ। स्कुल सिस्कुल पठाएर फेरि म चाहिँ वहाँनिर जाँदैछु। हिजो अलिअलि सामानहरू पनि छोडिएको थियो वहाँनिर। अनि अब सबै पाहुनाहरू पनि कतिपय आउनुभएकै थिएन नि त म आउँदाखेरि। अनि दाईहरू आउनुभएको छ अरे, ठुलो बुवाको छोराहरू छोरीहरू अरू अरू पाहुनाहरू आइराख्नु भएको छ अरे। अनि आमाले मलाई खाना खान पर्खिराख्नु भएको छ अरे। अहिले 11 बजिसक्यो, अहिले फोन गर्नुभएको थियो खाना खाइवरी जानु पऱ्यो म त भनेर। खाना पनि पाकिराखेको थियो, भरे आमा चाहिँ पर्खेर बसिराख्नु भएको छ अरे। अनि म चाहिँ हिँड्दै हिँड्दै हजुरहरूसँग गफ गर्दै गर्दै जानु पऱ्यो आज आफ्नो गाउँघरमा। यो भित्रभित्र नहिँडेको धेरै भएको थियो क्या। म साइकलमा जान्छु, अटो हुँदी जान्छु, अनि प्रायः हिँड्दिनँ नि त अचेल। अनि आज चाहिँ एकदमै धेरै शीतल मौसम र राम्रो छ। राति हावाहुरी आएर पानी परेर शीतल भएको छ। अनि मलाई कहाँबाट जोस लाग्यो के हिँड्ने। छोरा पनि स्कुल पठाएँ, एक्लै भएँ। अनि आज भ्लग बनाउँदै बनाउँदै हिँड्दै जानु पऱ्यो भनेर चाहिँ एकदमै पुरानो यादहरू पनि आउँछ नि त। अनि त्यही भएर हिँड्नु पऱ्यो भनेर हिँड्दै हिँड्दै गफ गर्दै जाँदैछु। तपाईँहरू पनि हाम्रो गाउँठाउँ हेर्नु होला। फेरि हिँड्दा पनि म राम्रो बाटो हिँडेको छुइनँ कि, आलिआली हिँडिरहेको छु, सर्टकट बाटो हिँड्दैछु क्या। मकैबारीहरू अनि यता झार जङ्गल यस्तै यस्तै छ, तर मैले बाटै बिर्सेँ कताबाट हो, कन्फ्युज भइरहेको छु म, बाटै बिर्सेँ। जताबाट भए पनि निक्लिनु चाहिँ पऱ्यो। कति वर्ष भयो भयो साथीहरू, बिहे गरेदेखि प्रायः म हिँडेको छुइनँ होला सायद। त्यो कुना काप्चातिर सिधा बाटो हिँड्यो, साइकल हुँदी कुदो, अटो हुँदी कुदो, कहिलेकाहीँ बाइक हुँदी कुदो, त्यत्तिकै हुन्छ क्या हिँड्न ओर्न। अनि आज चाहिँ एकदमै मौसमले च्यालेन्ज हान्थ्यो, त्यही भएर केही नगरी कपाल सपाल पनि नकोरिकन एकदमै थकाइ लागेर निन्द्रा लागेको थियो। अनि ढिलो अल्छी गर्दै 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 काम गरेर अनि त्यत्तिकै लथालिङ्ग भएर हिँडिरहेको छु। साथीहरू हेर्दै गर्नु होला, यस्तै छ हाम्रो गाउँ, यस्तो छ जङ्गलहरू त होइन। यहाँनिर चाहिँ यो चाहिँ सबै गाई, यहाँनिर गाई फारम छ नि त। अनि गाई फारम छ। अनि यहाँनिर चाहिँ गाईको लागि घाँसहरू कति धेरै रोप्नु भएको छ क्या। यहाँनिर चाहिँ गाईको मलहरू छ यताउति। यो बिचमा हाम्रो गाउँको खोला छ क्या, सानो खोला, बाढीहरू आउँछ बर्खा हुँदै। अनि त्यस पछाडि उतापट्टि गाउँ छ। अनि गाउँदेखि पल्लोपट्टि मेरो माइत घर, आमाको घर। हिजो माता तीर्थ औँसी थियो, भाइको न्वारन पनि थियो, दुइटै एकैचोटि सक्यो। तर म यहाँ बाटो कुन छिरे थाहा छैन साथीहरू। पहिला त यस्तो थिएन, बान लगाएको ओरेको थिएन, अहिले फेरि खनेर नयाँ बाटो बनाउनु भएको छ। सबै तार घेरा लगाउनु भएको रहेछ। म कता छिरै छिरै यार, त्यत यहाँनिर धन्न खुल्ला रहेछ बाटो। यो चाहिँ बिचको खोला हो, खोलादेखि उतापट्टि गाउँ छ। वा यहाँ त लिच्ची फल्दो रहेछ केटाकेटीहरू, कस्तो दामी लिच्ची फल्दो रहेछ। लिच्चीको सिजन, आँपको सिजन एकैचोटि आउँछ हौ। मिठो मिठो खानेकुराको सिजन एकैचोटि आउँछ, एकैचोटि सकिन्छ। उहाँ पर ग्रिन कलरको टिन लगाएको, उहाँ माथिको चाहिँ हाम्रो माइत घर तर देखिनै गाह्रो पर्दो रहेछ है। अनि मैले भ्लग बनाउन सुरु गरेको प्रायः अब कतिजनालाई थाहा छैन नि त हाम्रो गाउँमा। अनि भिडियो सिडियो गर्दै हिँड्दाखेरि चाहिँ अनि यहाँ मान्छेले पुरा हेरिराख्नु भएको छ क्या मलाई, यो त रेणु जस्तै छ, पुरै के गर्दैछ, हाँस्दै एक्लै हाँस्दै एक्लै बोल्दै मोबाइल तेर्स्याउँदै हिँडिराखेको छ त भन्दै हुनुहुन्छ होला सायद मनमा नै होइन। अनि मलाई अप्ठ्यारो अप्ठ्यारो पनि लागिरहेछ, तर अप्ठ्यारो मानेर हुँदैन है, गर्छु भनेपछि गर्नै पर्यो। र मलाई गर्न खुसी पनि लाग्छ, राम्रो नराम्रो जे जस्तो भए पनि मैले थालिसकेको काम चाहिँ गर्नको लागि मलाई मन लाग्छ। कुनै काम इच्छा भएरै त थालिन्छ होइन, त्यही भएर मलाई गर्न मन लाग्यो। हेर्दैछौँ त्यहाँनिर भाइहरूले, ए रेणु दिदी रेणु दिदी भिडियो बनाउँदै आउँदै हुनुहुन्छ भन्दैछन् त्यहाँ। यहाँनिर केटाकेटीहरू भेला भएर खेलिरहेको रहेछन्। अहिले चाहिँ आन्दोलनहरूले, शिक्षकहरूको आन्दोलनले गर्दाखेरि स्कुल लागेको छैन अनि बच्चाहरू घरमै छन्, त्यही भएर उफ्रिँदै रहेछन्। यता चाहिँ यहाँनिर चाहिँ सुटुने रहेछ, कति राम्रो। ओइ पुलदेखि झन्डै लड्यो साथीहरू यहाँनिर। Hello hello hello
guys,
guys, video बनाउँदै आएको भन्ने कुरा थाहा भयो तिमीलाई?
ऊ त्यहाँबाट देख्दै थिएँ म।
ल ल ल ठिक छ, भरे तिम्रो अनुहार देख्छौ युट्युबमा, हेर है।
ल।
ल ल के ल के
यो
ल भनिदिएको। मम्मी घरमा हुनुहुन्छ भाइ?
काममा जानुभयो।
ए आज स्कुल लागेको नि। यता मकै पाकेर पहेँलै भएछ साथीहरू। हजुरहरूसँग गफ गर्दै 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 सर्टकट बाटो आयो, ए सर्टकट बाटो आएको, गफ गर्दै गर्दै सर्टकट बाटो आएको हजुरहरूसँग होइन। कति छिटो आइपुगेँ जस्तो भइरहेछ म यहाँ, कति छिटो आइपुगेँ। मलाई साइकलमै 10 मिनट 12 मिनट लाग्ने ठाउँ सर्टकट बाटो आएको, अहिले कति 5-10 मिनटभित्रमा त म घरै आइपुग्न आँटेँ। उफ, त्यही भएर कस्तो हल्लिएको क्या, टक्क माथि माथि इलामको डाँडा देखिरहेछ, त्यस पछाडि तल हाम्रो जङ्गल, हाम्रो गाउँको एरियाको जङ्गल, अनि त्यस पछाडि हाम्रो घर देखिरहेको छ। यस्तै छ हाम्रो गाउँघर साथीहरू। कहिलेकाहीँ त हिँड्दा पनि कति रमाइलो हुन्छ, एक्लै गफ गर्दै गर्दै। मेरो छोराले चाहिँ फेरि यो भिडियो भरे एडिट गर्ने बेलामा स्कुलदेखि आएपछि देखिहाल्यो भने कहिलेकाहीँ छोरा सुतेकै हुँदैन मैले एडिट गर्दाखेरि, अनि सँगै बसेर गर्छौँ। कहिलेकाहीँ चाहिँ देख्छन् भने मलाई छोडेर कहाँ जानुभएको थियो, मलाई नलगिकन कहाँ जानुभएको थियो भनेर क्या नि उको छ। अनि उसलाई छोडेर कहीँ गयो भने मलाई त गाह्रो हुन्छ, गाली खानुपर्छ पुरा। मकैको टुप्पा काट्नु भएछ यहाँ, यता हरियो मकै, यहाँनिर घरमा चाबी, यता पनि लडाएछ बिचरा पाक्ने बेलाको मकै हावाले। यही बेलामा असिनाहरू कति धेरै पर्छ, हावाहुरी आउँछ। किसानहरूलाई गरी खाने ठाउँ कहाँ छ र नेपालमा। यहाँनिर एकजना आमा मात्रै हुनुहुन्छ, कति सफा राख्नुहुन्छ चिटिक्क घर। खेतको बिचबिचमा सुपारीको रुख छ, यता त्यहाँ हाम्रो घर आइपुग्यो। धानहरू फलिरहेको छ यता, फल्दै त के भन्नु उम्रिरहेको छ। बाउजूहरू मोबाइल हेरिराख्नु भएको रहेछ, जङ्गलदेखि दाउरा यसरी लिएर राख्नु भएको रहेछ यहाँ। उफ, यस्तै छ साथीहरू हाम्रो गाउँ चाहिँ टक्कसँगले। यहीँनिर मकै, यहीँनिर धान, त्यहाँ सुपारी। गाउँ भनेको गाउँ गाउँै हो, जे जस्तो भए पनि प्राकृतिक चिजले भरिपूर्ण हुन्छ क्या गाउँ भनेको गाउँै हो, जस्तो जे भए पनि हरेक कुरा नेचुरल, वातावरण राम्रो। तर के गर्नु, कोही गाउँमा कोही सहरमा, जता जता मन लाग्छ जता जता ठिक हुन्छ, बस्नै पर्यो। सबै कुराको सुविधा पनि हुँदैन गाउँमा। आइपुग्यो त्यहाँ घर, यो एउटा घर कट्नुपर्छ अनि त्यस पछाडि आमाको घर आउँछ।
यस्तै कोला खानको लागि आउँछ क्या हात्ती चाहिँ। घर छेउमा कोला रोप्यो भने चाहिँ हात्ती आउने डर हुन्छ। आमामामा, दाउरा दाउरा। यहाँनिर चाहिँ ट्र्याक्टर छ हाम्रो दाईहरूको। घरमा चाहिँ कोही पनि हुनुहुन्न रहेछ। थ्रेसर, ट्र्याक्टर, यता अर्को ट्र्याक्टर। म आइपुगेँ ठ्याक्कै हाम्रो घर अगाडिको जङ्गलमा। यो जङ्गलभन्दा पनि मान्छेले रोप्नु भएको रुख हो, रबरको रुख। त्यहाँनिर चाहिँ वन अफिसमा मान्छे हुनुहुँदो रहेछ, मुढाहरू लोड गर्दै हुनुहुँदो रहेछ। अनि हाम्रो गाई त्यहाँ सुतिराखेको रहेछ। ठ्याक्क म आइपुगेँ घर अगाडि। यो हाम्रो गाईको ग्वाली, यो खोले पकाउने ठाउँ। बुवा कम्मरमा हात लाएर हिँडिराख्नु भएको रहेछ। अब म आइपुगेँ साथीहरू घर। भाबीजी ढोक दिया नआउने गरी गएको थिएँ, आउनु परिहाल्यो। यसो माइतमा रलबल छ कि खाना आएको।
र त्यो फोन चाहिँ
ठिकै। हाम्रो चाहिँ आमाको मुख हेर्ने दिन हिजो, अनि हाम्रो फुपू आइपुग्नु भएछ।
बुहारीलाई
अनि नन्दा र भाउजू भेला भएर यहाँनिर आमाको मुख हेराहेर गर्दै हुनुहुन्छ।
ल्याउनु।
आमा पछिको आमा भाउजू चुरा ल्याइदिनु भएछ, टिका सबै थोक ल्याइदिनु भएछ।
लाउँछु त हौ, लाउँछु। के को
मजाले यहाँ लाउन आँट्नु भएको छ दुईजनाले।
कसलाई चाहिँ भन्दैछौ?
मैले चाहिँ हिजो आमाको मुख पनि हेरिसकेँ।
ए मजाले गयो त,
सट्ट पसेर फुपूले नापेर ल्याइदिनु भएछ चुरा।
दाहिने हातमै गयो।
ल हजुर।
फुपू मैले पनि हिजो मासु खाइनँ कि यहाँ, अनि भदैको नरानमा आएर मासु नखान त अब सन्तोक हुँदैन,
यसले हामी दुईजनाले
हुँदैन।
औँसीको दिन के खानु। अनि त्यही भएर अहिले यसो रलबल छ कि मेरो भाग त छुट्नु भएन भनेर आएको। कोही पनि होइन, तपाईँ नै हो।
होइन यतापट्टि।
खै आमा र मेरो खिचिँदैन भनेको।
ओ भाइ,
ए
आमा र तपाईँको खिच्दै अहिले खिच्नु।
अँ
बल्ल बल्ल नन्दा भाउजू भेट हुनुभएको संजोगले यसो फोटो खिच्दै राख्नु पऱ्यो, पछि सम्झना बिर्सना।
होइन, भेट त हुनु
कहिलेसम्म?
अन्त नि छ्या, आमा पनि त बित्ने कुरा चाहिँ नगर्नु न हौ, आँसु झर्छ यो।
मैले चाहिँ छिटो बित्छु कि जस्तो पो लाग्यो।
अजम्बरी त कोही पनि छैन, तर पनि कुरा चाहिँ नगरौँ।
छैन हुन त त।
साथीहरू, हाम्रो चाहिँ राति सुपारी लडेछ कि एकदमै ठुलो हावा चलेर यहाँको सुपारी कस्तो पडाक्कै भाँचिएछ हेर्नु न। उहाँ माथि गएर टिनमा ड्याम्मै भएछ, टिन पनि हल्का भाङ्गेछ। बिचरा राति सबैजना निदाइराख्नु भएको माथि गड्याङ्गै थिच्दा त के भयो होला नि, सातो पुत्लो गयो होला बिचरा। अनि यहाँनिर माथि अड्केछ, आउँदै नआएर अनि बुवाले यहाँनिर काटेपछि सबै झरेछ। कस्तो टेन्सन, रातभरि सबैजना तर्सेर सबै यहाँनिर बिचरा बुवाले बन्चरोले काटेर दादा बुवाहरूले यहाँनिर लडेर यो अनारको रुख पनि काचककुचुक पारेछ। उतापट्टि पनि पो लडेको छ अरे त सुपारी त, उता पछाडि पनि लडेको छ अरे, हेर्नु पर्यो। हेर्नु न यहाँनिर साथीहरू गडाङ गुडुङ लडेछ, धन्न मान्छेलाई केही भएन। त्यति ठुलो हावाहुरी पनि चलेको होइन, तर पनि कस्तो लडाएको हौ। थोरै छैन कि सुपारी चाहिँ, यो घर छेउछाउ सुपारी चाहिँ रोप्न नहुने रहेछ, गाह्रो हुँदो रहेछ। दिउँसो आएको थियो, केटाकेटीहरू नजिक थियो भने त के हुन्थ्यो होला हालत, बिजोग पारेछ। यहाँनिर चाहिँ गिरौलाहरू पनि फल्न थालेछ साथीहरू, अब चाहिँ मजाले फल्न थालेछ। रुख बोट बिरुवाहरू कति धेरै छ यहाँ, धेरै गर्मी पनि हुँदैन क्या, बोट बिरुवाहरू धेरै छ। अनि तर पनि हावाहुरी आएको बेला चाहिँ डेन्जर डेन्जर हुँदो रहेछ। यस्तै छ साथीहरू, हेर्दै गर्नुहोला। अब म चाहिँ घर जान्छु, अब म चाहिँ टक्कसँगले घर सर जान्छु। अब घर जाने बेबी छोरा पनि आउने बेला भयो, अब म घर जान्छु अनि त्यस पछाडि भेटौँला। हस्।
सो साथीहरू, म चाहिँ अघि नै घर आइपुगेर होइन, चट्टसँगले यहाँनिर छोरालाई होमवर्क गराउँदैछु। यहाँनिर हाम्रो चाहिँ ड्युटी टाइम छ है। यो पनि एक प्रकारको नगरी नहुने यो एउटा ड्युटी नै हो होइन। अनि त्यस यहाँ म देखाइरहेको छु, छोरालाई होमवर्क सिकाउँदै म चाहिँ यहाँनिर भिडियो एन्डिङ गर्न लागेको। मैले दुई तिनवटा भिडियोमा होइन के अरे बनाउँछु, अनि बेलुका एडिट गर्ने बेलामा मात्रै ठक्कै याद आउँछ, अलिकति बिजी भएको कारणले पनि। अनि खै के भएर बिजी नै भएर होला सायद म होइन, अनि भिडियो एन्डिङ गर्न पाएको थिइनँ मैले। सो त्यही भएर आज चाहिँ हजुरहरूले मेरो भिडियो हेरिहाल्नुभयो। हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्यो जस्तैको त्यस्तै कमेन्ट गरेर भन्न नबिर्सनु होला। केही कुरामा कमी कमजोरी भए हजुरहरूले सरसल्लाह दिन पनि नबिर्सनु होला है। फेरि राम्रो भएन भनेर इग्नोर गर्न चाहिँ पाउनुहुन्न होइन। अब हजुरहरूले सरसल्लाह दिएर हौसला दिएर नै त मैले राम्रो गर्न सक्ने हो। सो त्यही भएर हजुरहरूलाई मेरो भिडियो जे जस्तो लाग्छ, कतिपय ठाउँमा सुधार्नु पर्ने होला होइन, के छ कसो छ, सो हजुरहरूले भनिदिनु होला। अनि सो आजको लागि हजुरहरू सबैजनालाई बाई बाई भन्दै बिदा माग्न चाहन्छु। सो आजको लागि हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। बाई बाई, फेरि नेक्स्ट भिडियोमा भेटौँला। हस्,